दर्शकवृन्द, म यति बेला टुँडिखेलमा छु। यो काठमाडौँ महानगरपालिकाभित्रको र यो काठमाडौँको निकै नै खुल्ला मञ्च भनेर चिनिने यो रत्न पार्क र यता माइतीघर र नजिकै सुन्धाराको बिचमा रहेको यो टुँडिखेल, जहाँ यति बेला काठमाडौँ महानगरपालिकाले यति बेला यो दुबोहरू रोपेर यहाँ एउटा खुल्ला मञ्च बनाउँदै र यहाँ एउटा कार्यक्रमहरू गर्ने जस्ता विभिन्न क्षेत्रका र आफ्नो तरिकाले कसरी गर्ने भन्ने विषयमा यहाँ एउटा महानगरले यो कार्यक्रम सुरु गरेको छ। र वास्तविक यहाँ आउँदाखेरि के रहेछ भनेर हामी हेऱ्यौँ र अब यो योजना कसरी अगाडि बढाउँदैछ भनेर हामी यहाँका यो निर्माण व्यवसायका ठेकेदारसँग पनि हामी यस विषयमा के रहेछ भनेर कुरा गर्छौँ।
यो काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभागबाट ठेक्का लगाएर मुक्सिरमा हामीले चाहिँ सम्झौता गरेर अहिले काम गरिरहेका छौँ। यो दुबो चाहिँ हामीले रोपेर यो बिउ छरेर तयार गरेर चाहिँ हामीले मुक्सिरमा चाहिँ बुझ्नुपर्छ। यो चाहिँ अब टुँडिखेल अस्तव्यस्त थियो। यहाँनिर चाहिँ अब उता यो पहिला भूकम्पको बेला त्यो पल्लो साइडमा शहीद गेटको छेउतिर चाहिँ त्यो साइडमा चाहिँ पुरै सामग्रीहरू त्यो फ्याल्नुपर्ने सामग्रीहरू यहाँ ल्याएर राखेको थियो। त्योहरू चाहिँ कटिङ गरेर हामीले बाहिर फ्याल्यौँ र अनि यसमा चाहिँ कटिङ गरेर 3 इन्ची कटिङ गरेर नयाँ माटो मलिलो माटो फिलिङ गरेर दुबो लगाउने कार्य छ। यसमा हामीले चाहिँ मुक्सिरसम्मको सम्झौता गरेर काम भइरहेको छ अहिले। यो 2 करोड 42 लाख भ्याट बाहेकको भ्याट शुद्ध 2 करोड 70 लाख। यो हाम्रो अब यो दुबो रोप्ने काम अब आजबाट सुरु हुन्छ। दुबो हामीले बिउहरू ल्याइसकेका छ। यो 2 महिनाभित्रमा दुबो रोपिसकिन्छ। अनि यसलाई स्याहार चाकर गर्ने, झारू खाल्ने, पानी हाल्ने गरेर मुक्सिरसम्म हामी तयारी गरेर बुझाउँछौँ। यो दुबोहरू चाहिँ हाम्रो उता चितवनमा खेती छ। त्यो दुबो ल्याएर यहाँ प्लान्टेसन गरेर यसलाई हुर्काउने हो। किनभने यो एकदम ठुलो फिल्ड छ, धेरै भएको कारणले दुबोलाई चपेर हाल्न नमिल्ने भएको हुनाले महानगरले चाहिँ दुबो रोपेर चाहिँ यो हुर्काउने भनेर चाहिँ टेन्डर निकालेको छ। त्यही हिसाबले हामी काम गर्छौँ।
यो सुन्दर जो खुल्ला मञ्च छ, जहाँ यति बेला काठमाडौँ महानगरपालिकाले योभन्दा अगाडि जुन प्रधानमन्त्री हुनुहुन्छ अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको जुन योजना थियो, अहिले त्यही योजना अनुसारको काम भइरहेको छ। तर यो खुल्ला मञ्चभित्र विभिन्न कार्यक्रमहरू हुने गर्छन्, सांस्कृतिक कार्यक्रम र यहाँ जुनसुकै क्षेत्रमा भएका पनि तर कसरी व्यवस्थापन गरिरहेको छ भन्ने विषय आम जनताको पनि चासो बनेको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विश्व, काठमाडौँ।